नमस्ते सबैजनालाई। नयाँ नयाँ आइपिओहरूको बारेमा जानकारी दिने विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आईपीओ आउने क्रममा फेरि आगामी जेठ 22 गतेदेखि एभरेष्ट कलर लिमिटेडले सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको छ। उत्पादनमूलक क्षेत्रको यो स्थापित कम्पनीको आईपीओ सम्पूर्ण लगानीकर्ताहरूका लागि निकै चासोको विषय बनिरहेको थियो र फाइनल्ली यसको मिति फिक्स भइसकेको छ। जेठ 22 देखि जेठ 27 गतेसम्म यसको आईपीओ खुल्दैछ। विषयवस्तुमा प्रवेश गर्नु अघि एउटा कुरा के भन्न चाहन्छु भने, यदि तपाईलाई यो आईपीओ पर्यो भने बेच्न हतार गरेर आफैलाई घाटा हुने काम पटक्कै नगर्नुहोला। 25 लाख भन्दा बढी आवेदकको भीडमा मुस्किलले भाग्यमानीको भागमा मात्र आईपीओ पर्छ, तर हामी लिस्टिङ हुनासाथ 1000-1500 नाफा देख्ने बित्तिकै बेच्न हतारिन्छौँ। यदि तपाईलाई कम्पनीको वास्तविक मूल्य र भित्री क्षमता थाहा छैन भने तपाई कहिले पनि सेयर बजारबाट राम्रो पैसा कमाउन सक्नुहुन्न। त्यसैले आज हामी यस कम्पनीको वित्तीय सूचकका आधारमा सम्पूर्ण चिरफार गर्नेछौँ। एभरेष्ट कलर लिमिटेड नेपालमै लामो समयदेखि सञ्चालन हुँदै आएको पेन्ट्स तथा कलर उत्पादन गर्ने कम्पनी हो। यसको उद्योग बारा जिल्लाको लिप्नीमालमा रहेको छ, जहाँबाट घर, अफिस र औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने विभिन्न प्रकारका पेन्ट्स, इमल्सन र प्राइमरहरू उत्पादन हुँदै आएको छ। नेपालमा शहरीकरण र निर्माण कार्य बढ्दै जाँदा पेन्ट्सको माग पनि लगातार बढिरहेको छ। यही कारणले गर्दा कम्पनीले आफ्नो उत्पादन क्षमता विस्तार गर्दै आधुनिक प्रविधिसहित उद्योग पूर्ण रूपमा सञ्चालन गरिरहेको छ। कम्पनीको प्रति सेयर आम्दानी 9 रुपैयाँ 60 पैसा र प्रति सेयर नेटवर्थ 113 रुपैयाँ 97 पैसा रहेको छ, जसले यसको वित्तीय अवस्था बलियो देखाउँछ। नेप्सेको नियमअनुसार नयाँ कम्पनीको पहिलो कारोबार मूल्य ओपनिङ रेन्ज पछिल्लो नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म तोकिने गरिन्छ। यस आधारमा 113 रुपैयाँ 97 पैसा नेटवर्थ भएको यस कम्पनीको ओपनिङ रेन्ज न्यूनतम 113 रुपैयाँ 97 पैसादेखि अधिकतम 341 रुपैयाँ 91 पैसासम्म हुने देखिन्छ। उत्पादनमूलक क्षेत्रको कम्पनी भएकाले यो ओपनिङ रेन्जको माथिल्लो बिन्दु आसपासबाटै कारोबार सुरु भई लगानीकर्तालाई राम्रो नाफा दिने सम्भावना बलियो छ। यस आईपीओ अन्तर्गत कम्पनीले कुल 6,65,700 कित्ता सेयर निष्कासन गर्दैछ। प्रति कित्ता मूल्य 100 रुपैयाँ मात्र तोकिएको छ। यसको अर्थ न्यूनतम 10 कित्ता आवेदन दिन तपाईलाई केवल 1000 रुपैयाँ चाहिन्छ। धेरै कित्ता भरेर पैसा ब्लक गर्नुभन्दा जम्मा 10 कित्ता मात्र भर्नु बुद्धिमानी हुनेछ। यस आइपिओको बिक्री प्रबन्धक इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। धेरैले सोध्नुहुन्छ, यो आईपीओ बेचेर आएको पैसाले कम्पनीले के गर्छ? यसको उत्तर सिम्पल छ। आइपिओबाट सङ्कलन भएको पैसा कम्पनीले आफ्नो ब्याङ्कको ब्याज र सामा भुक्तानी गर्न, अर्थात् ऋण घटाउन र मेसिनरी अपग्रेड गर्न प्रयोग गर्नेछ। जब कम्पनीको थाप्लोबाट ऋणको भार घट्छ, तब मात्र वास्तविक नाफा देखिन्छ र सेयरधनीको खल्तीमा डिभिडेन्ड आउन सुरु गर्छ। यस कम्पनीको मुख्य प्रमोटरहरूमा नेपालको व्यापारिक क्षेत्रका प्रतिष्ठित व्यवसायीहरूको संलग्नता रहेकाले व्यवस्थापन पक्ष निकै परिपक्व छ। विगत केही वर्षमा कम्पनीको आम्दानी र नाफा सन्तोषजनक रूपमा बढिरहेको छ। क्रेडिट रेटिङ एजेन्सीले पनि यसलाई मध्यम वर्गको केयर NPBB इस्युअर रेटिङ दिएको छ, जसले कम्पनी वित्तीय रूपमा सुरक्षित रहेको संकेत गर्छ। नेपालमै स्थापित ब्रान्ड हुनु यसको सबल पक्ष हुँ भने बजारमा रहेका पुराना पेन्ट्स कम्पनीहरूसँगको प्रतिस्पर्धा र कच्चा पदार्थ आयात गर्दा हुने मूल्यको उतार चढाव यसका रोजीकरणहरू हुन्। तर कम्पनीले भविष्यमा स्वदेशी कच्चा पदार्थको प्रयोग बढाउने र देशभर डिलर नेटवर्क विस्तार गर्ने योजना बनाएको छ। यदि तपाईं आवेदन दिने सोचमा हुनुहुन्छ भने मेरो सेयर वा सी अस्बा ब्याङ्क मार्फत सजिलै आवेदन दिन सक्नुहुन्छ। याद राख्नुहोस्, आईपीओ परेर मात्र हुँदैन, त्यसलाई सही समय र सही मूल्य बुझेर बेच्न जान्नुपर्छ। 10 कित्ता परेको सेयरलाई बजार खुल्ने बित्तिकै थोरै नाफामा बेच्न हतार नगर्नुहोला। तपाईंलाई वैशाख महिनामा खुलेका कतिवटा कम्पनीको आईपीओ पर्यो र किन आईपीओ पर्दैन जस्तो लाग्छ, कमेन्ट गरेर आफ्नो विचार पक्कै लेख्नुहोस्। यस्तै सरल र भरपर्दो सेयर बजार अपडेटका लागि च्यानल स्टक गाइड नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।